सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, यो कार्यक्रममा आयोजना गरेर मलाई दुई शब्द बोल्ने मौका प्रदान गर्नुभएकोमा म सर्वप्रथम आयोजक इन्सेक परिवारप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूको यात्रा निरन्तर रहोस् र विगतमा हाम्रो भावनात्मक सामिप्यता रहिआएको छ। यहाँहरूको अभियानमा मानवाधिकार संरक्षण र उत्थानका लागि चालिने अभियानमा हाम्रो सदैव मेरो व्यक्तिगत तवरमा पनि सहयोग रहनेछ। म संक्षेपमा केही कुराहरूमा ध्यान आकृष्ट गरेर छोटकरीमा म बिदा हुन पनि चाहन्छु। एकातिर सत्तारूढ नेकपा माओवादीले जनवादीकरणको कुरा गर्न थालेको छ। यदि त्यो जनवादीकरणमा आधारभूत स्वतन्त्रता रहँदैन, मानव अधिकार रहँदैन भने त्यो जनवादीकरणको खिलाफमा हामीले अर्को अहिंसात्मक आन्दोलन गर्नुपर्ने हुन्छ। एकातिर माओवादीको जनवादीकरणको त्रास देखाएर सैनिकीकरणलाई उचाल्ने प्रयत्न विभिन्न कोण, विशेष राजनीतिक कोणबाट भएको छ। हामी त्यसको पनि खिलाफमा छौँ। हाम्रो एउटै लक्ष्य हो लोकतान्त्रिकरण, नयाँ बन्ने संविधान। नयाँ बन्ने संविधान जुन छ त्यसमा आधारभूत स्वतन्त्रता र मानवाधिकारको कुरो। त्यसले हामी आह्वान गर्न चाहन्छौँ समग्र मानवाधिकार समुदाय र मानवाधिकारवादी मित्रहरूलाई, यो बेला घोडा बेचेर सुत्ने बेला होइन। पानीका अधिकार, खाद्यान्न अधिकार, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार अथवा सामाजिक सुरक्षाकै क्षेत्रमा हेर्नुहुन्छ भने अपाङ्गता भएका व्यक्तिदेखि लिएर मेन्टल्ली जो रिटार्डेड छन् उनीहरूका अधिकारका कुराहरू, HIV AIDS इन्फेक्टेडहरूका पनि हुन सक्छन्, महिलाहरूका, यावत सारा कुरामा हामीले शान्ति समाजको तर्फबाट 60 देखि 70 वटा विषयमा आफ्ना धारणा सार्वजनिक गरेका छौँ। हामी यी कुरालाई लिएर देशव्यापी जान चाहन्थ्यौँ। हाम्रो आज पनि लक्ष्य हो समयमै संविधानको निर्माण र त्यो संविधानमा आधारभूत स्वतन्त्रता र मानवाधिकारको पूर्णतया प्रत्याभूति। तर दुःखद कुरा के भइदियो भने काठमाडौँमा जब हामी 50वटा सेमिनार आयोजना गर्न गइरहेका थियौँ विद्यालयमा, विद्यालय बाल अधिकार क्षेत्रको डङ्गोल र पन्त भाइहरूको हत्या वाइसिएलबाट गरेको भन्ने आरोप थियो। त्यसका कारणले काठमाडौँ बन्द भयो र अराजकताको एउटा माहौल देशमा सुरु भयो र देशव्यापी अभियानमा हामी जान सकेनौँ, किनभने त्यो माओवादीको पक्ष र विपक्षमा ध्रुवीकरण तीव्र रूपमा अगाडि बढ्दै गइरहेको छ। त्यसैले म प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, 12 बुँदे सहमतिदेखि नै बहुलवाद बिउको रूपमा भावी शासन व्यवस्थाको आधार बहुलवाद, आधारभूत स्वतन्त्रता, मानवाधिकार, प्रेस स्वतन्त्रता जुन छ त्यसलाई मासिन नदिनुहोस्, बाटो नबिराउनुहोस्। तपाईँहरूले अवसर पाउनु भएको छ। यदि तपाईँहरूले यो अवसरलाई चाहिँ दुरुपयोग गरेर जनतालाई घात गर्नुमा नै चलाकी ठान्नुभयो भने राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रलाई विदा गर्ने नेपाली जनताले माओवादीलाई पनि चाँडै नै सत्ताबाट विदा गर्न सक्छन्। यो सत्यलाई कसैले पनि बिर्सिनु हुँदैन। ठिक त्यस्तै गरेर सत्ताबाट बाहिर रहनुभएका जति पनि पार्टीहरू छन् ती पार्टीहरूको सम्बन्धमा पनि हाम्रो एउटै आग्रह रहेको छ, माओवादीको रिसले गर्दा सैनिकीकरणलाई बोक्ने प्रयत्न नगर्नुहोस्, लोकतान्त्रिकरणलाई नै बलियो बनाउने अभियानमा लाग्नुहोस्। म अन्त्यमा फेरि दोहोऱ्याएर भन्न चाहन्छु, हामी पार्टी होइन, जनतालाई बलियो बनाउनु पर्छ भन्छौँ। जनतालाई बलियो बनाउनको लागि all human rights for all, सबै अधिकार सबैका लागि प्रत्याभूत हुनुपर्छ। त्यसैले नेपालको नागरिक समाज या नागरिक आन्दोलन फेरि एकपटक सङ्गठित हुँदैछ। म यहाँहरूलाई जानकारी दिन चाहन्छु, त्यो के को लागि भन्दा समयमै संविधानको निर्माणको लागि र समयमै आधारभूत स्वतन्त्रता र मानव अधिकारलाई प्रत्याभूत गर्नको लागि। योभन्दा बाहिर सत्ताको चलखेल, कसलाई राख्ने र कसलाई फाल्ने भन्ने कुरामा हाम्रो सरोकार रहने छैन। तर मैले स्पष्ट गरेँ, यदि स्वतन्त्रता र मानवाधिकार विहीन प्रणालीको कसैले वकालत गर्छ भने त्यो हामीलाई स्वीकार्य हुने छैन। बाँकी कुरा अरू वक्ताहरूले बोल्नुहुनेछ, तर जाँदा जाँदै एउटा कुरा भन्नु मैले आफ्नो कर्तव्य ठानेको छु। यहाँ आदरणीय केदारनाथ उपाध्याय मानवाधिकार आयोगका अध्यक्ष हुनुहुन्छ, भद्र वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, तर उहाँलाई बधाई दिने र उहाँको प्रशंसा गर्ने शब्द भने मसँग छैनन्, किनभने त्यो काम मानवाधिकार आयोगले गरेको छ भन्ने कुरा मैले देशव्यापी अहिले कहीँ पनि पाइनँ। म भर्खरै विराटनगर गएको थिएँ। धेरै आलोचना गर्दा मर्यादाको कुराहरूले अप्रिय होला, त्यसैले म लम्ब्याउन चाहन्न। 10 दिनदेखि विराटनगर 8-10 दिनदेखि बन्द थियो। इन्जिनियरिङ कलेज धरानमा त्यो त्यहाँ केही चाहिँ कुटपिट भएको कारणले गर्दा विराटनगरको सरोचिया बन्द थियो, तर त्यहाँ पहल गरिदिने कोही पनि मानिसहरू थिएनन्। अहिले पछि 10 दिनपछि आएर खुल्यो। एकपटक हामी यात्रा गर्दै जाँदाखेरि पूर्व सेना र प्रहरीका मानिसहरू आन्दोलनमा उत्रिएका रहेछन्। उनीहरूले हामीलाई बाटो त छोडे, तर हाम्रो कुरा उठाइदिनुहोस् भने। उनीहरूको भनाइ के रहेछ भन्दाखेरि माओवादीले हाम्रो सत्ता आएपछि तपाईँलाई प्रमोसन दिन्छौँ, तलब दिन्छौँ भनेको थियो भन्ने उनीहरूको कुरा छ। उनीहरूको गुनासो छ, उनीहरूका कुरा सुन्ने कोही पनि छैनन्। राजवंशी उत्थान समितिले विराटनगरमा हिजो भर्खर एउटा जुलुस आयोजना गरेको थियो।
उहाँहरूको माग रहेछ विराट क्षेत्रीय राजवंशीहरू जो छन् उठाइदिए भनेको हुनाले मैले यो कुरा उठाएको हुँ। त्यो विराट क्षेत्रीय राजवंशीहरूको आदिवासी जनजाति प्रतिष्ठानमा सूचीकृत होस्, हाम्रो अलग समूह हो भन्ने मात्रै माग रहेछ। पहिचानका कुरा हुन्, अधिकारका कुरा हुन्, भिन्न क्षेत्रका, वर्गका, लिङ्गका आफ्ना समस्याका अथवा आफ्ना मागका कुराहरू छन्। तर त्यसलाई सुन्नुपर्नेमा, पहल गर्नुपर्नेमा, सकारात्मक तपाईँहरूले सम्बोधन गर्नुपर्नेमा जागिर खाने अखाडाको रूपमा यदि मानवाधिकार आयोगलाई अनुवाद गर्न थाल्नुहुन्छ भने मानिसहरूको विश्वास तपाईँहरूप्रति बिस्तारै टुट्दै गएको छ र गाली हामीलाई आउन थालेको छ। सयौं मानिसहरूले इन्द्रपुरको कार्यक्रम, विराटनगरको कार्यक्रममा हामीसँग थुप्रै कुरा गरेका छन् र म यहाँ हताशा व्यक्त गरिरहेको छुइनँ। हाम्रो काम इन्स्टिट्युसनहरू बलियो बनाउने हो, मानवाधिकार आयोग जस्ता निकायहरू बलियो बनाउने हो। त्यो सक्षम हुनुपर्छ, प्रभावकारी हुनुपर्छ, राज्यले आफैले साधन स्रोत उपलब्ध गराउनुपर्छ, तर त्यहाँ बस्ने मान्छेले पनि आफ्नो सक्षमताको परिचय दिनुपर्छ। होइन भने तपाईँले प्रमुख अतिथि त बनाउनुहुन्छ, मर्यादाको कारणले केही पनि भन्न सक्नुहुन्न। जनताको फ्रस्ट्रेसन यसरी चाहिँ बिस्तारै बिस्तारै सीमा नाग्दै जान थालेको छ। त्यसले गर्दा अर्को अनर्थ निम्त्याउन सक्छ। त्यसैले बुद्धिमानलाई इसारा काफी छ भने जस्तो सबैले आफ्नो क्षेत्रबाट कुरा चाहिँ बुझ्नुपर्ने बेला आएको छ जस्तो मलाई लाग्दछ। अन्त्यमा इन्सेकसँग एउटा प्रसङ्ग, एउटा भावनात्मक प्रसङ्ग म दुईवटा कुरा उल्लेख गरेर बिदा हुने अनुमति चाहन्छु। एकपटक हामी सुबोधजी हामी जर्मनी गएका थियौँ, मेरो युरोप अमेरिकाको यात्रा थियो। जर्मनीको विदेश मन्त्रालयमा जमेर हामीले लोकतान्त्रिक गणतन्त्रको पक्षमा आधा घन्टाभन्दा ज्यादा बहस गरेका थियौँ। समय सिद्धियो, तर पनि विदेश मन्त्रालयका प्रतिनिधिहरूले कुरा गरौँ भनेर पछाडिको मिटिङलाई अलिकति धकेलेर पनि हामीले कुरा गरेका थियौँ। हाम्रो प्रतिबद्धता थियो समग्र विश्व समुदायसँग, सत्ताको लागि होइन, आधारभूत स्वतन्त्रता र मानवाधिकारको लागि। यदि त्यो ट्र्याकबाट यो संविधान सभा बाहिर जान खोज्यो भने मैले पहिले भने फेरि एकपटक नागरिक आन्दोलनको लहर उठ्नेछ स्वतन्त्रता र मानवाधिकारको पक्षमा। दोस्रो अनुभव छ, गत वर्ष संविधान सभाको निर्वाचनभन्दा अगाडि हामी नरुवामा दशौं हजारको आमसभा थियो। त्यो आमसभाको कोअर्डिनेट इन्सेकले नै गरेको थियो, मैले बुझेसम्म। बन्द थियो। बन्दको दौरानमा पनि आमसभा भयो, किनभने उहाँहरूले पहल गर्नुभयो, सम्बन्धित पक्षहरूलाई मनाउनु भयो, सम्झाउनु भयो, बुझाउनु भयो, कसैले पनि बाधा व्यवधान हालेन। त्यो नागरिक समाज या नागरिक आन्दोलनका घटकहरूको एउटा कार्य थियो। ठिक त्यस्तै गरेर समाजका हरेक वर्ग पेसासँग सम्बन्धित व्यक्तिहरू शान्तिका लागि, स्थायी शान्तिका लागि फेरि एकजुट भएर अगाडि आउनुपर्ने आवश्यकता रहेको छ। के का लागि भन्दा दिगो शान्तिका लागि, द्वन्द्वलाई बढाउन होइन, द्वन्द्वलाई घटाउनको लागि, सबै अधिकार सबैका लागि र समग्रमा भन्ने हो भने नेपाली समाजलाई तोड्न होइन, नेपाली समाजलाई जोड्नको लागि। यिनै चारवटा लक्ष्य बोकेर हामी फेरि एकपटक अगाडि आउनेछौँ। तर म फेरि पनि विनम्रताका साथ निवेदन गर्न चाहन्छु, सत्ताबाट कसैलाई फाल्ने र कसैलाई ल्याउने खेलमा एटलिस्ट हामी चाहिँ सहभागी हुने छैनौँ। धन्यवाद।